दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान ४मा निर्माणाधीन हुँदै गरेको यो ढुङ्गे कला पार्कमा आइपुगेको छु र यो भित्रको पछिल्लो अवस्था के छ भन्ने जानकारी गराउनका लागि भिडियो यहाँहरूलाई माझ सम्प्रेषण गर्ने उद्देश्यले म यहाँ आएको छु। र अगाडिपट्टि जुन फ्रेममा देखिरहनु भएको छ, यो चाहिँ धरान ४को सिम्बोलिक एउटा स्तम्भ रहेको छ यो धरान ४। र यस भित्र चाहिँ अन्य के के छन् भन्ने जानकारी गराउनका लागि र के कस्तो अवस्थामा छ त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु, किनकि यो ऐतिहासिक रहेको छ र यस अर्थमा ऐतिहासिक छ जुन यहाँ जति पनि ढुङ्गे कला पार्कमा खोपिएका प्रतिमाहरू छन् सबै जीवित व्यक्तिहरूकै रहेका छन्। यस अर्थमा यो नेपालमा सबैभन्दा पहिलो पार्क रहेको छ। म अब यसपछि यो कम्पाउन्डभित्र के के बनेको छ त्यो सरस्वती यहाँहरूलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिला यो ढुङ्गामा खोपिएको राष्ट्रिय गान रहेको छ, जसमा यसका रचनाकार लगायत यसमा हाम्रो जति पनि नेपालमा भएको छ यो राष्ट्रिय गान, यो सम्पूर्ण राष्ट्रिय गान चाहिँ एउटा नेपालको मानचित्रभित्र चाहिँ अटाइएको छ। र यो भित्र लेखिएको सँगसँगै यो मानचित्रभित्र राष्ट्रिय गान शिलामा लेख्नुभएका कलाकारको नाम सुद्धा हामी यहाँ देख्न सक्छौँ भने यहाँनिर देख्न सकिन्छ यो शिलामा Buddha was born in Nepal भन्ने लेखेको छ। यो विनोद चामलिङ राई खोटाङ दिक्तेल नेर्पा भन्ने लेखेको छ। आर्टिस्टको नाम पनि यहाँ लेखिएको छ, हामी देख्न सक्छौँ। यो पनि ऐतिहासिक रूपमा शिलामा खोपिएको सिद्धार्थ गौतम बुद्धको यहाँनिर यो हामी देख्न सक्छौँ शालिग। त्यस्तै गरी यहाँनिर देख्न सक्नुहुन्छ डाक्टर महावीर पुन वैज्ञानिक, जो चाहिँ नेपालमा सबैभन्दा पहिला वायरलेस प्रविधिको इन्टरनेट भित्राउन सफल हुनुभएको थियो र ग्रामीण क्षेत्र जहाँ चाहिँ इन्टरनेटको एक्सेस नभएको ठाउँमा उहाँले चाहिँ यो इन्टरनेट चाहिँ विस्तार गर्नुभएको थियो र स्कुलमा चलाउनु भएको थियो। त्यसैको प्रतिमा हामी यहाँ देख्न सक्छौँ डाक्टर महावीर पुनको। त्यस्तै गरी यहाँ देख्न सकिन्छ हामी कुलमान घिसिङ, जो चाहिँ उज्यालो नेपालका अभियन्ता अथवा उज्यालो नेपालका नायक भनेर चिनिन्छ, जो चाहिँ कुलमान घिसिङ नेपालको इतिहासमा सबैभन्दा पहिला लोड सेडिङ मुक्त देश गराउने उहाँको ठुलो योगदान रहेको छ। नेपाल विद्युत प्राधिकरण जो चाहिँ सरकारी संस्थालाई उहाँले ह्यान्डल गर्नुभएको थियो र त्यहीँ रहँदाखेरि कार्यवाहक नै रहँदाखेरि उहाँ चाहिँ आफू बहालमै रहँदाखेरि उहाँले नेपालमा ऐतिहासिक रूपमा यो लोड सेडिङ मुक्त चाहिँ गराउन सफल हुनुभएको थियो। कुलमान घिसिङको यहाँनिर हामी एउटा बल्बभित्र उहाँको प्रतिमा हामी देख्न सक्छौँ। त्यस्तै गरी यहाँनिर देख्न सकिन्छ आँखाको हेरचाह गर्दै गरेको हामी देख्न सक्छौँ। यो पक्कै पनि सन्दुक रुइतको हुनसक्छ, नेत्ररोग विशेषज्ञ। म यो यसको अगाडिपट्टि, यो पछाडिपट्टि छ, यो अगाडिपट्टि पनि म हेर्न चाहन्छु। यो भित्र पक्कै पनि उहाँ नै हुनुपर्छ। उहाँ नै रहेछ ल, सन्दुक रुइत, डाक्टर सन्दुक रुइतको यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ, जो चाहिँ आँखाकै नानीभित्र अथवा आँखाकै यो बनाइएको छ, नानीभित्र चाहिँ उहाँको प्रतिमा चाहिँ खोपेर बनाइएको छ डाक्टर सन्दुक रुइतको। र अहिले ढुङ्गे कला पार्कमा छौँ हामी, धरान ४मा ऐतिहासिकमा बन्दै गरेको। र अब यसपछि अर्कोतर्फ म जान चाहन्छु। अब यो चाहिँ निर्माण हुँदै नै गरेको रहेछ, यो पूर्ण रूपमा सकिसकेको छैन। खास यो के होला, यसको अलिकति अर्कै अर्थ रहेको छ। यो मैले पनि यसको अर्थ बुझ्न सकिनँ र अझै पनि यो निर्माणाधीन नै रहेको जस्तो मैले देखेँ। त्यस्तै गरी यहाँनिर हामी देख्न सक्छौँ क्रिकेटरहरूको यहाँनिर देख्न सक्छौँ। नेपालमा जो चाहिँ ऐतिहासिक रूपमा उहाँको ठुलो योगदान रहेको छ क्रिकेटरहरूको, सन्दीप लामिछाने, त्यस्तै गरी अन्य अन्य व्यक्तिहरूको यहाँनिर क्रिकेटरहरूको यो यसमा प्रतिमा बनाइएको छ। यो चाहिँ रहेको छ राजकुमार राई, जो चाहिँ मार्सल आर्ट्सका खेलाडी हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। राजकुमार राईको यहाँनिर प्रतिमा बन्दै गरेको रहेछ। मार्सल आर्ट्स को खेलाडी हुनुहुन्छ उहाँ राजकुमार राई र उहाँकै यहाँ चाहिँ प्रतिमा चाहिँ रहेको छ।
यो यसको कलाकारको नाम सुद्धा यहाँनिर हामी देख्न सक्छौँ। त्यसै गरी यहाँ देख्न सक्छौँ हामी नेपालका टप फुटबलरहरूको फुटबल खेलसँग सम्बन्धित व्यक्तिहरूको यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ। अत्यन्तै राम्रो बनेको छ, यो पनि साह्रै सुन्दर बनेको छ। यहाँ जति पनि नेपाली फुटबलरहरू छ उहाँहरूको सम्पूर्ण टप खेलाडीहरूको यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ यो टायर जस्तो हामी देख्न सक्छौँ, यो के हो यो खास, र यो टायरको जुन सेपमा बनाइएको छ यो भित्र कसको हो यो प्रतिमा मैले पनि यो चिन्न सकिनँ। अर्को पनि यहाँनिर देख्न सक्छौँ हामी, यो कसको प्रतिमा हो यो हामीले पनि चिन्न सकेको छैनौँ, मैले पनि चिन्न सकिनँ यो को हुनुहुन्छ उहाँ। त्यस्तै गरी यहाँनिर हामी देख्न सक्छौँ अहिले जुन यतापट्टि चाहिँ पाइपबाट पानी बग्दै गरेको हामी देख्न सक्छौँ भने यहाँनिर ढुङ्गा बोकिरहेको एकजना व्यक्ति, त्यसै गरी यहाँनिर माइक पनि छ र यहाँ पाइप पानीको पाइपबाट चाहिँ पानी झर्दै गरेको हामी देख्न सक्छौँ। यो पक्कै पनि हाम्रो मेयर हर्क साम्पाङ मेयर साहबको यो प्रतिमा हुनुपर्छ, यो उहाँकै प्रतिमा हो। त्यसै गरी यहाँनिर अगाडिपट्टि कुनै व्यक्तिहरूको एउटा प्रतिमा हामी देख्न सक्छौँ र यो चाहिँ एउटा यो यस पछाडि हामी देख्न सक्छौँ सुवर्ण नेम्बाङको डायरी भनेर हामी यहाँ देख्न सक्छौँ र यो सुवर्ण नेम्बाङले लेख्नुभएको केही शब्दहरू उहाँको डायरी आकारमा हामी यहाँनिर देख्न सक्छौँ। त्यस्तै गरी यहाँनिर हामी अर्को प्रतिमा हामी देख्न सक्छौँ। यो चाहिँ किरण चेम्जोङ राष्ट्रिय फुटबल क्याप्टेनको यहाँनिर हामी देख्न सक्छौँ। किरण चेम्जोङ जो चाहिँ अत्यन्तै राष्ट्रिय खेलाडी हुनुहुन्छ, अत्यन्तै सुन्दर खेलाडी हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय फुटबल टिमको क्याप्टेन हुनुहुन्छ। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ यो चिन्डो विशेष गरी चाहिँ किराँतहरूको एउटा ऐतिहासिक प्रतिमाको रूपमा हामी चिन्ने गर्दछौँ। यसलाई चाहिँ वाबु भन्छ र यो वाबुको हामी यहाँनिर प्रतिमा पनि हामी यहाँनिर देख्न सक्छौँ। यो चाहिँ किराँत राईहरूले विशेष गरी उहाँहरूको माङ अथवा कुल पूजा गर्दाखेरि यो प्रयोग गर्ने गर्दछ। त्यसै गरी यहाँ शङ्खको प्रतिमा हामी यहाँ देख्न सक्छौँ। यो ढुङ्गामै खोपेर बनाइएको छ। यो ठुलो विशाल एउटा शङ्ख रहेको छ। यहाँनिर एउटा पेन र डायरी जस्तो आकारमा बनेको छ। यसमा केही सम्भवतः केही लेख्न बाँकी रहेको हुनसक्छ। यो पनि ढुङ्गामै। त्यस्तै गरी यहाँनिर हामी देख्न सक्छौँ यो विशेष गरी चाहिँ बुद्धगान लुम्बिनी बुद्धगान लेखिएको छ, जसमा चाहिँ हाम्रो माननीय सुदन किराँतीको यहाँनिर प्रतिमा देख्न सक्छौँ। र सुदन किराँतीको जुन यो प्रतिमा हामी शिलामा लेखेको हामी पाउँछ र जुन बुद्धगान लुम्बिनी को जुन गान लेख्नु भएको छ र त्यही बुद्धगान लुम्बिनी बारे लेखिएका शब्दहरू पनि लेखिएका छ। यहाँ माननीय सुदन किराँती ज्यूको नि हामी प्रतिमा देख्न सक्छौँ। यहाँनिर त्यस्तै गरी 16औं राष्ट्रिय विभूति को यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ। यो चाहिँ विशेष गरी फाल्गुनन्दको, श्री फाल्गुनन्द लिङ्गदेनको राष्ट्रिय विभूतिको रूपमा उहाँलाई पनि चिनिन्छ। उहाँकै शिलामा खोपिएको यहाँनिर प्रतिमा हामी देख्न सक्छौँ। यो शिलामा लेखिएको छ। त्यस्तै गरी यहाँनिर हामी देख्न सक्छौँ यो श्रीजङ्ग थेबेको पक्कै पनि यो प्रतिमा हुनसक्छ, जसलाई चाहिँ यसरी बाण हानेर मारिएको थियो र त्यसैको प्रतिमा हुनुपर्छ र त्यसैको प्रतिमा हो यो। र अहिले जुन यो यहाँ दुलो दुलो छ, यहाँ तीरहरू हाल्न बाँकी रहेको जस्तो मैले बुझेको छु। यहाँ जति पनि दुलो दुलो छ, यो दुलो तिर यसरी लाउनु बाँकी जस्तो मैले बुझेको छु। यो पक्कै पनि उहाँकै हुनुपर्छ। त्यसै गरी यहाँ अर्को एउटा प्रतिमा हामी देख्न सक्छौँ। यो महिलाको जस्तो छ। यो पनि फुटबल एउटा किपर जस्तो हामी देख्न सक्छौँ। मैले चिन्न सकिनँ उहाँ चाहिँ को हुनुहुन्छ। एकदमै सुन्दर बनेको छ, यो पनि बन्ने क्रम नै रहेको जस्तो मैले बुझेको छु। ल, यहाँनिर अर्का नेपाली महिला फुटबलर पनि हामी देख्न सक्छौँ। यो चाहिँ एन्जिला तुम्बाहाम्फेको यहाँनिर हामी देख्न सक्छौँ। यो एन्जिला तुम्बाहाम्फेको त्यसै पनि एउटा बहुचर्चित त्यसै गरी ऐतिहासिक व्यक्ति हुनुहुन्छ, किनकि उहाँको नाममा नेपालमा फिल्म पनि बनेको छ, एन्जिला तुम्बाहाम्फे। मैले चाहिँ ठ्याक्कै फेसबाट चिने, एन्जिला तुम्बाहाम्फे रहेको छ उहाँ, महिला फुटबलर। यो चाहिँ राष्ट्रिय अल्ट्रा धाविका मीरा राईको हो। यो चाहिँ अल्ट्रा धाविका मीरा राई, उहाँ पनि एकदमै अत्यन्तै राम्रो रनर हुनुहुन्छ। उहाँले पनि नेपालमा त्यसो खालको पदक जिताउन सफल नभए तापनि उहाँ एउटा ट्रेल रनरको रूपमा चिन्ने गरिन्छ मीरा राई। उहाँको यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ। यो रहेको थियो धरान 4मा निर्माणाधीन रहेको ऐतिहासिक रूपमा बन्दै गरेको ढुङ्गे कला पार्क बारे यहाँहरूले मैले जानकारी पछिल्लो अपडेट दिन खोजेको छु। र अहिले जुन यसको कम्पाउन्ड पनि यसको बनाउनका लागि सुरुवात भइसकेको मैले देखेको छु। यहाँनिर यसको पक्की कम्पाउन्ड र अहिले यो धरान 4मा निर्माणाधीन रहेको अहिले धरानको ढुङ्गे कला पार्कको जुन यसले 4को सिम्बोलिक एउटा प्रतिमा हामी देख्न सक्छौँ। र यसरी नै यो जति पनि अहिले बन्दै गरेको छ यो संरचना, यो संरचनामा कुनै पनि सरकारको बजेट पनि लागेको छैन, नलागेको पनि यहाँ मैले जानकारी गराउन चाहन्छु। जति पनि अहिले यहाँ हुनुहुन्छ यो बन्ने निर्माण भएका छन्, यो संरचना सबै डोनरहरू मार्फतै यो निर्माण भएको छ र अहिले अत्यन्तै सुन्दर बनेको छ। र यसको जुन यो धरान 4को सिम्बोलिक एउटा प्रतिमा हामी देख्न सक्छौँ। यो सिम्बोलिक प्रतिमादेखि यसको वरिपरि यो सासाना फलैँचाहरू निर्माण हुने क्रम चाहिँ जारी नै रहेको छ र यो अझै पनि निर्माणाधीन नै रहेको छ। र त्यसपछि अन्य कुराहरू कसरी निर्माण हुँदैछ, के के हुनेछ भन्ने थप जानकारीको लागि अर्को भिडियोमा यहाँहरूलाई भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। नमस्कार।